ओ my God, के गरेको? साँच्चैकै साइलेन्स बजेको हो कि प्रेको लागि हो? I don't know. Oh my God, साँच्चैको प्रे। म चाहिँ प्रेको लागि होला भनेर के, प्रेको लागि नै होला भनेर सोचेँ, किनकि खिर्की पनि खोलेर राखेर सुत्छु नि त। अनि कस्तो आवाज आएको मेरोमा त झन्, अन्त हो कि होइन भनेर कन्फ्युज भएर थिएँ। भन्दा एमीहरूले बोलाउँदा चाहिँ म छक्कै परेँ। उयो के अरे, के भएको अचानक थाहा छैन, वारै भएको हो कि अब हाम्रो एडिलेडमा त त्यो उयो छ नि त, सुनामी के के आयो भन्दा पनि त्यो उयो हुन्छ कि, त्यो भएको हो कि, त्यो मैले बुझ्न सकिनँ। कस्तो म त डरले मऱ्यो। आयो, 5:30 त भयो, अब फेरि सुतेको साथीहरू। अन्त आज चाहिँ म एकछिन तेल अभिभ जाने काम छ हो, अफ डे नै त लिने होइन, तेल अभिभ जाने काम छ, गएर गरेर आउनुपर्छ हो, अफ डे नै त होइन। टिल then good night भन्न अझै म सुतेकै एकछिन। यो के अरे, 6 त बजे, 7 बजी उठ्छु अनि छिटो छिटो कामहरू सकेर ओरेर जानुपर्ने छ। यस्तो हुँदा त निस्किनु पनि मन लाग्दैन। मलाई थाहा छैन, न्युजमा पनि देखाउनु थाल्यो। मलाई लाग्दैछ खालि हाम्रो एडिलेडभरि हो जस्तो लाग्यो होइन, अन्त थाहा भएन, म त सबैतिर यता बजेको हो भने चाहिँ मनिषा मेरो बहिनी चाहिँ डरले मऱ्यो होला। तर त्यसले सोच्यो होला प्रेको लागि नै भनेर, तर प्रेको लागि चाहिँ अलग्गै साउन्ड आउँदो रहेछ। मैले भर्खर याद गरेँ, प्रे गर्दाखेरिको लागि अलग्गै साउन्ड आउँछ, यस्तो ठुलो आउँदैन रहेछ क्या, ढुङ। अनि अहिले यो साँच्चीको बज्दा चाहिँ त्यस्तो टाइपको साउन्ड आउँदो रहेछ, ढुङ, अलिक ठुलो टाइपको साउन्ड आउँदो रहेछ। प्रेको लागि अर्कै टाइपको साउन्ड आउँदो रहेछ है। अनि न्युज कति छिटो देखाएको हो। बुढोले न्युज हेर्न थाल्यो, छक्कै पर्छु म। So hello everyone, welcome to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। अझै म सुत्नु आँटेको, तपाईँहरूलाई फेरि उठेर भेट्छु है त। बाई। अब साथीहरू, निन्द्रै पुरा भएन कि, उठेको 7:30, 7 बजी उठ्छु भने चाहिँ 7:30 बज्छ। लाइट खुल्लो रहेछ। अब फटाफट काम गर्छु अनि जानुको लागि रेडी गर्छु। पुरा सो ल ल भएको छ। Oh my God, साथीहरू, हाम्रो घरमा त नि जहिले पनि यही प्रब्लम हुन्छ कि, घरि के को झर्छ अनि घरि के चल्दैन, घरि के चल्दैन। अहिले पनि म फेरि अचानक। अनि हिजो त झन् यस्तो झरेको थियो कि मैले यहाँ के गरिपठाएँ, कस्तो साउन्ड आएको। अहिले पनि त्यही हुन्छ कि, डर लाग्यो। हिजो त यहीँ थियो, त्यहाँदेखि ट्राई त गर्दैछु, सबै झार्नुपर्छ, फेरि अनि कुन चाहिँ त डाउन हुन्छ कि, त्यही अनुसार। गड, यो घरमा एमीलाई भर्खर भनेको सेम थिङ्स गर भने होइन। अनि यो 20 नम्बरको चाहिँ त्यो अफ गर्ने बित्तिकै त्यो तलको डाउन हुन्छ क्या, तर पनि केही साउन्ड त आइरहेको छैन, यहाँ अफ गर्नुपर्छ होला। I don't know, हिजो के भएको थियो थाहा छ? यो साइड भएको थिएन, यो साइड चलेको थिएन। किन थाहा छ तपाईँहरूलाई? कुकुरले यहाँ मुतेर, यो भरि कुकुरले मुतेको थियो नयाँ, यो चेन्ज गरेको होला नयाँ, यहाँ पनि कुकुरले मुतेको थियो क्या यो, अनि चेन्ज गरेको। भगवान्, ढिलो भएको होला, मलाई झन् ढिलो भयो। ल, रेडी भइसक्यो हो। मैले चाहिँ यो सानो ब्याग पनि बोकेको, किनकि भेनाको सामान छ, भेना पनि आउनुहुन्छ अरे, अनि मलाई यसो हेल्प पनि हुन्छ। अनि मेरो हेर्नु न, आइफोन यहाँ छ, मैले अर्को फोनबाट भिडियो गरेको, पुरा स्टोर फुल भयो हो। आज भिडियो पनि अपलोड गर्नु पाइनँ मैले, आजको भिडियो नै अपलोडै भएन, पुरा स्टोर फुल भयो। अनि मैले यहाँबाट गर्दैछु जति सक्दो चाहिँ। अनि त्यही हो, अब म तपाईँहरूलाई एकैचोटि तेल अभिभ गएरै भेट्छु ल। पुरानो फोन निकालिरहनु लाज पनि लाग्छ। अब ट्रेनमा जाने हो, 11:20को ट्रेन, 11:15को ट्रेनमा, 20:15को यतिखेर छ। अनि त्यहीँ गएर तेल अभिभको कामहरू गर्छु यताउता, त्यतिखेर हजुरलाई भेट्छु है त। म चाहिँ भर्खरै आइपुगेँ, यहाँ हेर्नु न।
ल्याउ त। हेलो गाइस भन्नु भएको दाँत आउन थालेछ। Hello guys, how are you? खै हात दिनु, हात दिनुहोस् छिटो छिटो, हात दिनु न, हात दिनु न छिटो। खै आउनुहोस्, म बोक्छु नि त। कहिले सर्ने हो बसन्त?
हामीले त सबै बेडहरू लगिसक्यो।
ए हो।
अब लगेजहरू, कपडाहरू दराजमा लानुपर्छ।
अन्त योहरू होला।
अँ, यिनीहरू यो सोफा चाहिँ छोडिदिने।
ए हो, किन उहाँ छ?
उता दुईटा बेड छ, तिनवटा बेड अलरेडी छ।
ए ल, बसाइ सराई।
ल, म चाहिँ सामान लिएर गएको, कहाँ गएको हो त? यत्रो सामान लिएर। ल, आउनु।
ल, म चाहिँ यहाँ सामान हेल्प गरिदिनुलाई आएको है।
अब ल, उहाँ देख्छ। ए, मैले चस्मा बोकेँ। क्लियर छ त, भेनासँग भेट भयो हो। आउनुभएको थियो हेल्प गर्नुको लागि। यहाँ सामानहरू छ पुरा। अब यो सामानहरू लिएर चाहिँ म ट्याक्सी गरेर जान्छु होइन। भेना पनि जानुहुन्छ। आउनु त। अब यहाँ ट्याक्सीको लागि पर्ख्यौँ। अब चाहिँ म गएको, धन्न भेना आउनुभयो। भेनाले तलतिर सामानहरू झिक्दिनु आउनु भएर ढुक्क भयो। 2:10 भयो। अब घर पुग्दा ओर्दा त त्यस्तै 3:30, 4हरू बज्छ। अनि हतार हतार हेल्पहरू गर्नुपर्छ ओर्नुपर्छ। एक त फोन स्टोर फुल भएर नि प्रब्लम भइरहेको छ। यही सामानहरू लिन आएको थिएँ, लिएर नि गएको, टाउको दुख्नु स्टार्ट भइहाल्यो फेरि। ओ my God, आज त यस्तो गलेँ होइन। म त अघि आइसकेँ, म आउँदा एमीहरू आइसकेको थियो। अनि हतार हतार खानाको लागि रेडी गर्नु थालेँ हो। रुममा टक्क लुगा चेन्ज गरेर अनि रुम पसी पनि रहेन। भर्खरै खानाहरू खाएर आएको, अब ब्रसहरू गर्छु, गलेको पनि छु, सुत्छु होइन। अनि यहाँ न यत्रो इन्डियन स्टोरबाट सामान लिएर आएको छु मैले, बहिनीको लागि पनि हो, मेरो लागि पनि हो। अन्त यो अब कहिले हुन्छ त्यसलाई पुऱ्याइदिनुपर्छ, यो जानुपर्छ लिएर। तर अझै बिर्सेछु, अझै चियापत्ती पनि भन्दै थियो, चियापत्ती पनि ल्याइदिनु बिर्सेँ। अन्त उयो पनि बेसनहरू पनि ल्याइदिन्छु भन्ने थियो, बिर्सेँ। तर घरमा छ अलिकति होइन, त्यही अलिकति प्याकेट युज गरेको थियो, त्यही हालिदिइरहनु पऱ्यो। त्यही छ। अब यो सबै मिलाउनु पर्ने छ। मेरो स्पेसल भेनाले हामीलाई ल्याइदिनु भएको चक्लेट, मलाई र नानी सब। त्यही हो, आज हुन्छ कि भोलि हुन्छ, यसरी नै बित्यो आजको दिन। I hope तपाईँहरूलाई मनपर्छ होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु। धेरै धेरै माया, साथ र सपोर्ट दिनु होला। त्यति नै भन्दै bye, see you next vlog. तपाईँलाई नेक्स्ट भिडियोमा भेट्छु। अब चाहिँ म फटाफट सुत्छु पनि, मलाई भिडियोहरू एडिट गर्नु पनि मन लागेको छैन। सायद यो भिडियो लेट आउँछ होला। Till then, bye.